अहिलेको जुन सरकार बनाएको नि, यो सरकार रवि लामिछानेप्रति यति कठोर किन भयो?
तर गलत भयो कि किन भयो भन्दाखेरि यो सरकारको मुख्य पात्र बालेन शाह हुन्। उनले चाहिँ रवि आयो भने म कम हुन्छु, अर्का आयो भने म कम हुन्छु, निकोलास आयो भने म कम हुन्छु, दुर्गा आयो भने म कम हुन्छु, म यिनीहरू सबैलाई पन्छाउँछु र म मात्र हुँ, म बाहेक कोही छैन भन्ने सोच्छन् र मैले गर्न सक्छु भने चाहिँ गर न। च्यालेन्ज भयो, अस्ति पनि च्यालेन्ज थियो, अहिले पनि च्यालेन्ज। सक्छौ भने भर्खरै तिनवटा हत्यारालाई कारवाही गर्न सक्छौ भने आज 21 दिन भयो, भ्रष्टाचारका सम्पूर्ण फाइलहरू खोलेर छानबिन गरेर उनीहरूलाई जेल हाल। पासपोर्ट रद्द गर्न भनेर तिमीलाई भनेको थिएन, होइन, हत्याराको जेल हाल्न भनेको थियो। पासपोर्ट रद्द गरेर म ठुलो काम गरे जस्तो लाग्छ, गरेको छैनौ केही त्यहाँ बसेर, होइन। रवि दाई लगायत जति पनि यो मुद्दाहरू छन् उनीहरूको छानबिन हुनु पर्यो। सहकारी पीडित, लघुवित्त पीडित, मिटर ब्याज पीडितले पैसा अहिले पाउनु परेन सर। बालेन शाहले चाहिँ कस्तो सोच्नु भएको छ भन्दाखेरि चाहिँ रविलाई निकाल्यो भने म पछाडि हुन्छु, होइन। खास के भन्दाखेरि म चाहिँ निकाल्नु भन्दा पनि छानबिन होस्, निष्पक्ष छानबिन होस्, तुरुन्तै होस् के एक भित्र राख्ने, परिवार बाहेक कसैलाई पनि भेट्न, परिवारलाई पनि भेट्न नदिने रहेछ सर, अहिले कसैलाई पनि भेट्न नदिने रे। अब दसैँमा चाहिँ परिवार एकजना आयो भने चाहिँ दिने रे, टिका लगाउनु, नभए कसैलाई भेट्न पनि नदिने रे। भैरवामा पनि मैले भेटेको, मैले पोखरामा पनि रवि दाईलाई भेटेको। पोखरामा भैरवामा पहिलो सरकारले जति दमन गरे त्योभन्दा पनि धेरै दमन र त्योभन्दा पनि अत्याचार चाहिँ अहिलेको सरकारले गरेछ।
तपाईँले।